Welcome to Bull House Investment everyone. र बजारमा हामीले हिजो पनि 6 अङ्कको गिरावट पायौँ है। अस्तिको कुरा गर्ने भने 15 अङ्कको गिरावट थियो र रिसेन्ट डेजमा ट्रेडिङ भोल्युम भने एकदमै कम आइराखेको छ है। जम्मा 5 अरबको ट्रेडिङ भोल्युम आइराखेको छ है त। र रिसेन्टली अब गभर्मेन्टको चाहिँ मेटा ब्यान टिकटकमा मात्रै चलिराखेको छ होइन। टिकटक पनि ब्यान थियो, भर्खरै रजिस्टर भयो र सबै कम्पनीजहरूलाई चाहिँ रजिस्टर गरेपछि मात्रै चलाउन दिने भन्ने कुराले गर्दाखेरि चाहिँ अब युट्युब, फेसबुक, वाट्सएप जस्तो यो मेटाको प्लेटफर्महरू धेरै जसो भनौँ न होइन, सबै नै ब्यान भएको छ। सो हजुरहरूले चाहिँ अहिले हामीलाई अब टिकटकमा देख्न सक्नुहुन्छ है। सो आजको भिडियोमा हामी हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यसको बारेमा पनि डिटेलली डिस्कस गर्नेछौँ। र हजुरहरूले जुनसुकै प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भने पनि हाम्रो टिकटकमा पनि नाम चाहिँ के छ भन्दाखेरि बुल हाउस इन्भेस्टमेन्ट है। मजाले गएर हजुरहरूले सर्च गर्न सक्नुहुन्छ, बुल हाउस इन्भेस्टमेन्ट नै भनेर रहेको छ हाम्रो टिकटकमा नाम है। सो हजुरहरूले चाहिँ यहाँ गएर हामीलाई मजाले फलो गरेर रेगुलर हाम्रो हिजोको मार्केट अपडेट, अस्तिको मार्केट अपडेट रेगुलरली हामीले यहाँनिर दिइराखेका छौँ। सो हजुरहरूको केही क्वेरिजहरू छ भने पनि यहाँनिर कमेन्ट मार्फत हजुरहरूले लेख्न सक्नुहुन्छ। र युट्युब च्यानल हजुरहरूको चलिराखेको छ, कतिपय नेपाल बाहिरबाट पनि हेर्नुहुन्छ है। सो हजुरहरूले चाहिँ मजाले युट्युबमै आफ्नो क्वेरिजहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। ल अब हामी आज तपाईँहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतिर लागौँ र भोलि भनेको सेक्टर वाइज एनालाइसिसको बारेमा हामी डिस्कस गर्छौँ। केही अरू क्वेरिज छ भने you can comment down है त। नेपाल फाइनेन्स, एनएमआइसी र डिएलबिएसको ब्रोकर होल्डिङ भन्नुभएको छ। ल ठिक छ, नेपाल फाइनेन्सको हेरौँ के छ। ल नेपाल फाइनेन्समा 58को छ, 31,000 युनिट्स मात्रै नै है। अर्को एनएमआइसीमा के छ भन्दाखेरि हाम्रो 6 मन्थ्समा 55को छ, 2 लाख किता है। अर्को डिएलबिएसमा जाउँ हामी। डिएलबिएसमा के छ, 6 मन्थ्सकै टाइम फ्रेममा हेर्दा 38 नम्बरको छ, 5,193 युनिट 1500को रेटले है त। नमस्कार सर, मेरो एसएमबी 2295मा किनेको घटिरहेको छ, अब के गर्ने होला भनिदिनु न भन्नुभएको छ। सपोर्ट माइक्रो फाइनेन्स, सपोर्ट माइक्रो फाइनेन्सले अब बेस सपोर्ट ब्रेक गरेको छ, लोवर रिजनमा आएको छ, डिमान्ड जोन 1मा छ। अब फर्दर मोर नेक्स्ट एडिसन्सको लागि 2100को लेभलतिर आएर सस्टेन भयो भने गर्ने, होइन भने 2030को एरियालाई हेर्ने हो। टार्गेट लेभल 1 भनेको 2280सम्मको देखिन्छ सपोर्ट माइक्रो फाइनेन्समा है। अर्को ओके ईश्वर थापाजी, thank you so much for love reactions है। वरुण र एकेजेसिएलको ओके ब्रोकर होल्डिङ, ल ठिक छ। वरुणमा के छ, वरुणमा 6 मन्थ्सको टाइम फ्रेम 58को 91,000 है। र एकेजेसिएलको भनेको 28 नम्बरको छ, 1,13,000 किता है त। Rai Rudra Singhji, thank you so much for love reactions है। एएचपिसीको एनालाइसिस सर thank you भन्नुभएको छ, you're welcome. एएचपिसीमा के छ त अहिलेको करेन्ट पोजिसन भन्दा डिमान्ड जोन 1मा छ। फर्स्ट लेभल अफ एकुमुलेसन भएको छैन भने you can start accumulation. If already added, अब 265 बिलो जाँदाखेरि एड गर्ने, होइन भने होल्ड गर्ने, 315देखि 20को टार्गेट 1 है। म अनलाइन क्लासेस जोइन गर्न चाहन्छु भन्नुभएको छ। यदि तपाईँ हाम्रो अनलाइन क्लासेस जोइन गर्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ हामीलाई अहिले अब जुनसुकै प्लेटफर्म चलाउनुहुन्छ है, वाट्सएप चलाए वाट्सएपमा, भाइबर चलाए भाइबरमा र टेलिग्राम चलाए टेलिग्राममा है त, तपाईँको जुनसुकै प्लेटफर्म चल्छ you can हामीलाई मेसेज होस् है। र त्यसपछि हजुरहरूलाई फर्दर मोर अनलाइन क्लासेसको लागि के कस्तो छ, कहिलेबाट हुने सबै हामी हजुरहरूलाई पठाइदिन्छौँ है त। सर नमस्ते, प्योरले प्यानिक बनाए एभरेजिङ गर्ने कि समटाइम वेट गर्ने, प्लिज हजुरको सजेसन भन्नुभएको छ। प्योर इनर्जीमा, ल प्योर इनर्जी भनेको अहिलेलाई सपोर्ट लेभल ब्रेक गरेर लोवर रिजनमा आएको छ है। सो एडिसन्सको लागि त अफकोर्स वेट गर्नै नै पर्यो है। 840को रिजन भनेको तपाईँको लागि टार्गेट 1 छ। राइज आउँदै गर्दा यो लेभललाई ब्रेक गर्न सक्दैन भने हजुरले क्यास म्यानेजमेन्टलाई सम्झिनु होला होइन, होइन भने चाहिँ यसको ब्रेकआउट सस्टेन होस् अनि त्यसपछि मात्रै एडिसन्सको लागि हेर्दा चाहिँ अलिकति फ्रुटफुल रिजल्टहरू, अलिकति हामीले राम्रो गेन्सहरू चाहिँ पाउन सक्छौँ है त। सो यस्तो स्टक जुनले चाहिँ सपोर्ट एकदमै एग्रेसिभली ब्रेक गरेको छ, एग्रेसिभ एडनको लागि भन्दा पनि यो रेसिस्टेन्सको ब्रेकआउट भएपछि एड गर्दा चाहिँ बेटर हुन सक्छ है त। सर नमस्ते, युपिसिएलको बाई टार्गेट हेरिदिनु न भन्नुभएको छ। युपिसिएलको लागि बाइङ टार्गेट 1मै छ। टार्गेट 1 भनेको तपाईँको 420को एरिया हो। यो रिजन सस्टेन गरेन भने 340देखि 50को एरियातिर हेर्नु है त। नमस्कार सर, जिभिएल र एमकेजेसीको भनिदिनु न, thank you भन्नुभएको छ। ल जिभिएलमा के छ, जिभिएलको लागि 620को तपाईँको लागि टार्गेट 1 छ। एमकेजेसीमा पनि सेम है, सेम टार्गेट छ। यदि यो लेभललाई ब्रेक गर्यो भने सिधै नै लगभग 700को रिजनको टार्गेट बस्छ एमकेजेसीमा है। हिमस्टारको कतिसम्म पुग्छ होला अनि कतिसम्म होल्ड गर्दा राम्रो होला भनिदिनु भन्नुभएको रहेछ।
ल, कस्तो छ भन्दाखेरि यो एकदमै सानो कम्पनी हो है, धेरै किता छैन, जम्मा जम्मी 8-10 लाख किता भएको सेयर हो होइन। अब यसको ओभरअल नै पनि एकदमै सानो कम्पनी हो भनौँ न, हाइड्रो पावरको स्टक मध्ये नै होइन, लगभग 35-40 लाख किताभन्दा छैन यो स्टकको। अहिलेको प्रेजेन्ट कन्डिसनमा केही पनि सप्लाई छैन। जुन दिन एकदमै नै म्यासिभ सप्लाई आएर एकदमै ठुलो क्यान्डल स्टिकको फर्मेसन हुन्छ, त्यो दिन मात्रै हजुरले चाहिँ सेलको लागि हेर्नु होला। अहिले चाहिँ त्यति आत्तिनु पर्छ जस्तो देखिँदैन है यसमा चाहिँ। बिएचसिएल समता फसियो, प्लिज डिरेक्सन दिनु भन्नुभएको रहेछ। ल, विकास हाइड्रो पावरमा के छ? ल, फर्स्ट नै भएको चाहिँ नभनौँ है, 470को स्टप लस राख्नु होला, 560 टु 80को टार्गेट राख्नुपर्छ यस्तो स्टकमा है, अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दा। र समता घरेलुको कुरा गर्नु पर्दाखेरि यसको चाहिँ 1040सम्मको तपाईँको टार्गेट वान हो, त्यसलाई रिजेक्ट गर्यो भने एक्जिट है। अपी र एचआइडिसिएलको ब्रोकर होल्डिङ भनिदिनु न भन्नुभएको छ। अपीमा के छ? ल, अपीमा 34 नम्बरको छ, राम्रो होल्डिङ, 28को पनि राम्रो छ, दुईजनाको गरेर लगभग 14 लाख किता जस्तो देखिन्छ, 300को एभरेज छ है। र एचआइडिसिएलमा 67को छ, 2,25,000 किता है त। एकेपिएलको भनिदिनु न सर भन्नुभएको छ। एकेपिएलमा के छ? ल, एकेपिएलको लागि तपाईँको टार्गेट वान भनेको 275, टार्गेट टू भनेको 300 है। प्योरको एनालाइसिस भन्नुभएको छ, प्योरको मैले मेन्सन गरिहालेँ। अब ब्रोकर होल्डिङ भन्नुभएको छ, ब्रोकर होल्डिङ के छ हेरौँ है त। प्योर इनर्जी लिमिटेडको 42 नम्बरसँग छ, 16,000 किता, 938को एभरेज रेट है त प्योर इनर्जीमा। केडिएल स्टपलस हिट भयो गुरु, के गर्दा होला, thank you भन्नुभएको रहेछ, you're welcome है। अब स्टपलस हन्ट भएको छ भने सेम पोइन्टमा बेचेको भए तपाईँको होइन 60देखि 80 रुपियाँसम्म जोगिन्थ्यो। अब भनेको तपाईँले 975को स्टपलस राख्नु पर्यो, 1060देखि 70को टार्गेट वान है त। सुपर माईको भनिदिनु न भन्नुभएको रहेछ। ल, सुपर माईमा के छ भन्दाखेरि 940देखि 60को तपाईँको लागि चाहिँ टार्गेट वान देखिन्छ एसएमएचमा है। अपी र सिएलआईको टार्गेट र स्टपलस। अपीमा के छ? ल, अपीमा तपाईँको 320सम्मको टार्गेट बन्न सक्छ यो स्टकमा। अब हाम्रो CLI citizen life insurance company fundamental ठिकै छ, 500देखि 520को टार्गेट बन्छ है। इएचपिएलमा 20 पर्सेन्टेजको लस छ, के गर्ने भन्नुभएको छ? ल ठिक छ, ओके। स्टिल पनि यसले पनि ब्रेकडाउन दिएको रहेछ है। फ्लक्चुएसन्समा एक्जिटको लागि नै हेर्दा बेटर हुनसक्छ। मेजर डिमान्ड जोन भनेको यसको 470 टु 80को रिजन आसपासमा आउन सक्छ है। सर, मेरो जिएचएल एनजिपिएलमा लस भएको छ, के गर्ने होला भन्नुभएको छ। जिएचएल घलेम्दीमा के छ अवस्था? ल, यसले सपोर्टलाई तोडेको छ। अब फर्दर मोर एडिसन्सको लागि क्यास छ भने 210तिर सस्टेन भयो भने हेर्नु होला, होइन भने you should wait. NGPL 15 percentage घटिसकेको छ र टपबाट कि पहिलाको बाई हो कि? ओके, ठ्याक्कै टुप्पोमै किन्नु भएको भए चाहिँ 15 पर्सेन्टेजको घाटा हुने रहेछ होइन। अब ठ्याक्कै टुप्पोमा पर्नु भयो भने डिफ्रेन्ट कुरा। 375 टु 77को रिजनको रियाक्सन हेरौँ अनि मात्रै एडिसन्सको लागि सोचौँला है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई अनन्त श्रेष्ठजी। Thank you sir भन्नुभएको छ सौगात नेपालजी, you're welcome है। भीम गोदर थापाजी, thank you so much for love reactions. Omega फार्मास्युटिकल्सको बारेमा भनिदिनु न भन्नुभएको रहेछ। ओमेगा फार्मास्युटिकल्सले पनि सपोर्टको रिजनलाई ब्रेक गर्न खोजिराखेको छ है। तपाईँको लागि 1300को रिजन आसपास टार्गेट वान हुन्छ। राइजमा त्यो लेभललाई ब्रेक गरेन भने अलिकति सोच्नु होला है। एनआइएमबी लङ टर्मको लागि भन्नुभएको होला, ट्रोन भन्नुभएको रहेछ, ठिक छ, केही भएन, सेम थिङ। ल, Nepal investment mega bank fundamental ठिकै छ, सुधार आइराखेको छ, कतिपय होइन कम्पनीजहरूमा इन्भेस्ट गरिराखेको छ, एक्वायर गरिराखेको छ, त्यो हामीले देखिराखेको छौँ न्युजहरूमा होइन। अब ट्रेडर नै हो भने 200को स्टप लस बस्छ, 230देखि 40को टार्गेट वान है। एलइसीको ब्रोकर होल्डिङ भनिदिनु न सर भन्नुभएको छ। हाम्रो एलइसीमा के छ? लिबर्टी इनर्जी कम्पनी लिमिटेड 58को छ 1,60,000, 45को 1,50,000 है। दुइटैको लगभग 230 35तिरको एभरेज रेट देखिन्छ है। र जिएलएच भन्नुभएको छ, जिएलएचमा के छ त? जिएलएचमा नर्मल छ, 290देखि 310को टार्गेट वान है त। एलइसी मैले मेन्सन गरिहालेँ। पूर्ण बाजुजी, thank you so much for love reactions. र भूमि भट्टजीहरूलाई पनि thank you so much for love reactions है त। ल, thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो एडभाइसेस कन्सल्टेसनमा बस्न चाहनुहुन्छ भने यहाँ दिएको यो नम्बरमा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, 9813970059 है त। Happy trading.